पहिलो पटक एनआइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ तपाईले आफ्नो मोबाइलमा चाहिँ एक्टिभेट गर्न चाहनुहुन्छ, कसरी एक्टिभेट गर्ने आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। साथीहरू, पहिलोचोटि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। यहाँबाट प्ले स्टोरमा आउनुहोला र प्ले स्टोरमा तपाईले आफ्नो ब्याङ्कलाई सर्च गर्नुहोला र सर्च गरेर तपाईले यसलाई चाहिँ यहाँबाट इन्स्टल गर्नुहोला। सो मैले इन्स्टल गर्छु। साथीहरू, अब तपाईले यहाँबाट यसलाई ओपन गर्नुहोला। सो मैले यहाँबाट यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो नेक्स्ट, सो साथीहरू, तपाईले फेरि नेक्स्टमा क्लिक गर्नुहोला र अब यस्तो प्रकारको इन्टरफेस आउँछ, यहाँ हेर्न सक्नुहुनेछ। सो रजिस्टर एन्ड एक्टिभेटमा क्लिक गरिदिनु होला। सो यहाँबाट तपाईले यसमा क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। सो यहाँ हेर्न सक्नुहुनेछ, यहाँ टर्म एन्ड कन्डिसनहरू चाहिँ दिएको छ। सो तल हेर्न सक्नुहुनेछ एक्सेप्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र एक्सेप्ट गर्नुहोला। सो तपाईले यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। प्रोसिडको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु होला। सो यति तपाई गर्नुहुन्छ भने यस्तो इन्टरफेस, यहाँ चारवटा स्टेप गर्नुपर्ने हुन्छ र फर्स्टमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। सो जुन मोबाइल नम्बर तपाईले आफ्नो ब्याङ्कमा एड गर्नुभएको छ त्यो चाहिँ दिनुहोला र कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गरेर ओकेमा क्लिक गर्नुहोला। तपाई यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले जुन सिम छ त्यसमा क्लिक गरिदिनु होला। सो मेसेज सेन्ड गरिसकेपछि अब तपाईको मोबाइलमा ब्याक आउनुहोला। सो साथीहरू, यहाँबाट तपाईले अब साथीहरू 6 डिजिटको कोड आउँछ, त्यो कोडलाई यहाँ फिलअप गरिदिनु होला। सो हेर्न सक्नुहुनेछ, मैले यहाँ फिलअप गरेर कन्टिन्यूमा क्लिक गरिदिन्छु। यति तपाई गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईको एकाउन्ट नम्बर, जुन ब्याङ्कको नम्बर छ त्यो नम्बरलाई यहाँ फिलअप गरिदिनु होला र कन्टिन्यूमा क्लिक गरिदिनु होला। सो साथीहरू, यति गरिसकेपछि अब भन्छ कि सेट अ न्यू पासवर्ड र कन्फर्म पासवर्ड। सो यहाँ तपाईले अब पासवर्ड राख्नुहोला, जुन पासवर्डले तपाईको ब्याङ्किङलाई पछि तपाईले लगइन गर्नु बेला काम लाग्छ। सो यहाँबाट मैले पासवर्डलाई राखिदिन्छु। सो हेर्न सक्नुहुनेछ, तपाईले स्ट्रङ पासवर्ड राख्नुहोला। सो साथीहरू, यहाँबाट हेर्न सक्नुहुनेछ कि मैले पासवर्ड चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरू, पासवर्ड तपाई फिलअप गरिसकेपछि यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि सो साथीहरू, यहाँबाट तपाईले अब ट्रान्ज्याक्सन पिन चाहिँ सेटअप गर्नुहोला, जुन तपाईले पछि पैसा ट्रान्ज्याक्सन गर्नको लागि त्यो पिन काम लाग्छ। सो यो पिन तपाईको 4 डिजिटको हुन्छ, राख्नुहोला। सो यहाँ रिमा पनि त्यही पासवर्डलाई राखिदिनु होला र कन्टिन्यूमा क्लिक गरिदिनु होला। यति तपाई गर्नुहुन्छ। अब साथीहरू, तपाईले गो टु लगइन पेजमा क्लिक गरिदिनु होला। सो यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ अघि दिएको पासवर्ड र तपाईले आफ्नो नम्बर दिएर लगइनको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले दिएर लगइनमा क्लिक गर्छु। सो हेर्न सक्नुहुनेछ कि मैले यहाँबाट नम्बर र पासवर्ड फिलअप गरिसकेको छु। यहाँबाट लगइनमा क्लिक गरिदिन्छु। सो यति मैले गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ यसको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट तपाईको केही क्वेसनहरू चाहिँ सोध्ने गर्छ, त्यो क्वेसनको तपाईले एन्सर दिनुपर्ने हुन्छ। सो यसमा तपाईले क्लिक गर्नुहोला र यहाँ तपाईको तीनवटा क्वेसन सोध्छ, यहाँबाट तपाई चुज गर्न सक्नुहुनेछ। सो साथीहरू, हेर्न सक्नुहुनेछ, मैले यहाँबाट सपोर्ट यो क्वेसनलाई सिलेक्ट गरेँ र यसमा फेरि अर्को तपाई हेर्न सक्नुहुनेछ, "What is your favorite food?" यसै गरेर तीनवटा क्वेसन तपाईले यसमध्ये सिलेक्ट गर्नुपर्ने हुन्छ र एन्सर दिनुपर्ने हुन्छ। र साथीहरू, तपाईले तीनवटा क्वेसनलाई सिलेक्ट गरिसकेपछि तपाईले एन्सर दिइसके प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला र यति गरिसकेपछि डनमा क्लिक गरिदिनु होला। यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। I do it लेटरमा क्लिक गर्नुहोला। सो तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने अब तपाईको हेर्न सक्नुहुनेछ, तपाईको मोबाइल ब्याङ्किङ खुलिसकेको छ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि यस्तो प्रकारको ड्यासबोर्ड चाहिँ आइसकेको छ। सो यहाँबाट तपाईले आफ्नो हेर्न सक्नुहुनेछ, रिसेन्ट जुन ट्रान्ज्याक्सनहरू भएको छ त्यो यहाँ हेराइदिए। सो साथीहरू, यसै गरी तपाईले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङलाई एक्टिभेट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा साथीहरूमा पनि सेयर गरिदिनु होला।